साथीहरू, welcome back to the channel. फेरि अर्को खुसीको न्युज। तपाईहरुलाई थाहै छ, नेपालले वेस्ट इन्डिजलाई फेरि दोस्रो T20 match जितेर एउटा नयाँ इतिहास लेखेको छ। त्यो वेस्ट इन्डिज जसले दुईटा T20 world cup जितेको छ र दुईटा ODI फर्मेटको वर्ल्ड कप जितेको छ। तपाईको UAE मा तीनवटा सिरिज T20 भएकोमा पहिलो म्याच त नेपालले जितिसकेको थियो, मैले भिडियो बनाइसकेको थिएँ। यो दोस्रो म्याचमा पनि नेपालले वेस्ट इन्डिजलाई जित्न सफल भएको छ। पहिलो ब्याटिङ गर्दै नेपालले 173 रनमा बनाउँछ 6 विकेट गुमाएर। बदलामा वेस्ट इन्डिजलाई 83 रन 83 मा समेटेर नेपालले कम्फर्टेबल विन गर्छ। नेपालको लागि सर्वाधिक रन नेपालका तपाईको स्टार ब्याट्सम्यान या विकेट किपर अलराउन्डर भनौँ शेखले हाफ सेन्चुरीको एउटा पारी खेल्छन्, 68 रन जति यस्तै हान्छन्। त्यसपछि बदलामा नेपालको तर्फबाट आलमले 4 विकेट लिन्छन्, साथै अरू बलरले पनि राम्रो कन्ट्रिब्युसन गर्छन्। अब यहाँ कुरा के आउँछ भन्दाखेरि नेपालको मैले पहिले भनिसकेको छु, नेपालको T20 फर्मेटमा क्रिकेट धेरै राम्रो छ र यसलाई विकास गर्नको लागि अझै नेपालले क्रिकेट एकाडेमी ठाउँ ठाउँमा खोलेर लङ फर्मेट जस्तै 4 दिने फर्स्ट क्लास क्रिकेटमा जानुपर्छ। तर अब त्यो छोडौँ, म हरेक भिडियोमा त्यो भन्ने बाध्य हुन्छु र भन्ने पनि छु फ्युचरमा, किन भन्दा त्यो रुट कज हुन्छ क्रिकेटको डेभलपमेन्टको। र नेपालको केसमा हेर्नुहुन्छ भन्दाखेरि अब अहिले त म साथीहरू बाहिर बङ्गलादेशतिर छु अहिले होइन, यहाँबाट भिडियो बनाइरहेको छु, अहिले स्टडी लिभमा छु म, त्यो भनिहालेको। अनि त्यसपछि यो मेरो भनाइ के हो भन्दाखेरि नेपालको चाहिँ यो जुन जित छ यसमा चाहिँ सबभन्दा पहिला चाहिँ नेपाली बलरलाई चाहिँ हामीले चाहिँ ह्याट्सअप गर्नुपर्छ। बलरको चाहिँ किफायती bowling as a whole performance, run कम दिने, अनि तपाईँको अरू बलरले पनि भुर्तेलदेखि लिएर अरू बलरले पनि सबैले आफ्नो भूमिका चाहिँ राम्ररी निभाएका छन्। अब ब्याटिङमा हेर्नु त तपाईँको सबभन्दा राम्रो के छ भन्दाखेरि ब्याटिङमा चाहिँ तपाईँको टप अर्डरमा जस्तै तपाईँको भुर्तेल र आसिफ शेख मध्ये एउटा चल्नुपर्ने हुन्छ T20 जस्तो या ODIमा, कहिले भुर्तेलले हान्छन् कहिले आसिफ शेखले। अब आज रोहित पौडेल त्यति नचले पनि सधैँ एउटै चल्छ भन्ने हुँदैन होइन। अनि हाम्रो अर्को ब्याट्सम्यानले पनि नेपालको तर्फबाट चाहिँ उनले पनि 50 रनको कन्ट्रिब्युसन गरेका छन् ब्याट्सम्यान होइन। अब यो मिडिल अर्डर ब्याट्सम्यानले अब कस्तो भन्दाखेरि टप अर्डर र मिडिल अर्डरले जब कन्ट्रिब्युसन गर्छन् तब टिमको चाहिँ राम्रो बनेर जान्छ र जित चाहिँ निकाल्यो। अब मेन कुरा मैले त क्रिकेटमा पहिले भनिसकेको छु, इन्डियासित पनि नेपालले 5वटा T20 खेल्यो भने 5 मध्ये एउटा चाहिँ 100% नेपालले जित्छ, त्यो तपाईँहरूलाई थाहै छ। त्यही भएर अब मेरो भनाइ के छ भन्दाखेरि नेपालले आज हुन गइरहेछ, सायद आज हो तेस्रो ODI के अरे T20, आज पनि अब जित्छ जस्तो लाग्छ, हारे पनि केही फरक पर्दैन, अलरेडी सिरिजलाई क्लिन्ज गरेछ। यो सिरिज जितेपछि नेपाललाई आउँदो म्याचमा पोजिटिभ भाइब्रेसन दिएको छ। अब नेपालको ब्याट्सम्यान पनि ठिक छन्, बलर पनि ठिक छन्, ग्राउन्ड फिल्डिङ पनि ठिक छ। अब जति धेरै तारिफ नगरौँ, अब जित्यो, अब all the best Nepal for third T20। Nepal स्ट्रङै देखिन्छ, नेपालको टप अर्डर, मिडिल अर्डर र लोवर अर्डर ब्याट्सम्यान साथसाथै बलिङ र फिल्डिङहरू जुन छ त्यो एकदम बबालै छ। Okay, all the best Nepal for upcoming र final T20 against West Indies. हेरौँ कस्तो हुन्छ र नेपालले जित्छ पनि मलाई आश लागिरहेछ। हारे पनि केही छैन, झन् तेस्रो म्याच त नेपालले अरू बेन्च प्लेयरलाई पनि चान्स दिए हुन्छ, एक्स्ट्रा प्लेयरलाई पनि। त्यो गऱ्यो भने नेपाललाई के हुन्छ भन्दाखेरि अरू प्लेयरहरू पनि इन्टरनेसनल म्याचमा चाहिँ एक्सपोजर हुन पाउँछन्। त्यसले गर्दा नेपालको ब्याकअप जुन हुन्छ त्यो चाहिँ स्ट्रङली बन्न जान्छ। त्यही भएर नेपालको लागि चाहिँ म चाहिँ एकदमै एक्साइटेड छु यो थर्ड T20 हेर्न वेस्ट इन्डिजसित। र जहाँसम्म लाग्छ नेपालले जित्न पर्ने हो जुन एङ्गलले नेपालले खेलेछ। ओके गाइज, आजको भिडियो कस्तो लाग्यो? I am signing out, bye bye.